छोटो मिठो नेपालीमा पनि तपाईँको आवाजको दमलाई चाहिँ दर्शक सामु देखाइदिनुहोस् न।
नेपाल हाम्रो राष्ट्र हो, हामी यसका सन्तान हौ। यदि हामीले हाम्रो राष्ट्र बनाएनौँ भने कसले बनाउँछ? मलाई जवाब दिनुस्। हामी आज उठ्नुपर्छ। यदि हामी आज पनि सुतिराख्यौँ भने हाम्रो राष्ट्रलाई बनाउने को हुन्छ? हामीले आफ्नो आवाज उठाउनुपर्छ, हामी अघि बढ्नुपर्छ, हामीले सङ्घर्ष गरेर हाम्रो राष्ट्रलाई उजागर गर्नुपर्छ।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द नमस्कार। सकारात्मक सन्देश हाम्रो अभियान। हिजो मात्रै होलीबेल स्कुलले एउटा कार्यक्रम वार्षिक उत्सव मनायो, 24औं वार्षिक उत्सव मनायो र त्यहाँ एउटा विद्यार्थीले दिएको प्रतिभा स्पिचको कारणले गर्दाखेरि आज उनी चर्चामा छन्। आज हामी यसै स्कुल होलीबेल स्कुलमा आइपुगेका छौँ र भाइसँग उनको प्रतिभाको बारेमा बुझ्ने प्रयास गर्नेछौँ र भाइलाई म हाम्रो मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ आविष्कार राउत र उहाँ कक्षा 10 मा अध्ययनरत हुनुहुन्छ। तपाईँलाई हाम्रो मिडियामा स्वागत छ।
धन्यवाद।
तपाईँले हिजो मात्रै अपलोड भएको भिडियो है नेपाल र नेपाल बाहिर चारैतिर आज चर्चामा छ। यो भिडियो यसरी चर्चामा आउला भन्ने लागेको थियो?
हजुर, सुरुमा त नमस्कार सबैलाई। अब हजुरले त मेरो परिचय आफै गरिदिइहाल्नुभयो। अब हजुरको प्रश्नको जवाब दिँदाखेरि चाहिँ मैले जहाँसम्म सोचेको थिएँ, मैले त्यो वक्तृत्व प्रस्तुत गरिसकेर मञ्चबाट झर्दाखेरि नै मलाई त्यति साह्रो केही पनि लागेको थिएन। सबजना चकित हुनुहुन्थ्यो त्यो वक्तृत्व देखेर, तर मैले जहाँसम्म जस्तो अहिले वातावरण बन्यो, त्यसले जस्तो प्रभाव पारो, त्यो चाहिँ मैले सोचेको थिइनँ। हजुर,
पक्कै पनि त्यो भिडियो छायाङ्कन गर्ने व्यक्ति म आफै भएको कारणले गर्दाखेरि छायाङ्कन गर्दै जाँदाखेरि तपाईँको हाउभाउ र त्यो जुन स्पिच बोलेको अङ्ग्रेजीका शब्दहरू केही बुझ्न सके तापनि नसके तापनि यो भिडियो पक्कै पनि यसले एउटा सकारात्मक सन्देश दिन्छ र भाइको जुन हाउभाउलाई चाहिँ मैले त्यति बेला नै मूल्याङ्कन चाहिँ गरेको थिएँ। र अब तपाईँको यो स्पिचको बारेमा बुझ्न चाहन्छु, यो स्पिचको कन्सेप्ट तपाईँलाई चाहिँ कसरी आयो?
खास गरी भन्नुपर्दाखेरि अब स्पिचबाटै थाहा नै हुन्छ मलाई मेरो देशप्रति अत्यन्तै माया छ भनेर। अब त्यही हेर्दै जाने हो भन्दाखेरि चाहिँ मलाई पहिलेदेखि नै वक्तृत्व प्रस्तुत गर्नमा धेरै रुचि थियो, मैले धेरैचोटि गरेको पनि छु। अनि त्यसै गर्दा मलाई अब हाम्रो वार्षिक उत्सव हो, अब कक्षा 10मा अहिले म अध्ययनरत छु, जाने समय पनि भएको छ। अनि हाम्रो सरले जाँदाखेरि छाप छोडेरै जानु भनेर मलाई सन्देश दिनुभएको थियो सरले। अनि मैले त्यही भनेर सोचेको थिएँ। अनि मैले रातोरात यो वक्तृत्व तयार गरेर
भनेपछि आफैले लेख्नुभयो, त्यो आर्टिकल तपाईँले आफै लेख्नुभयो र आफै राति लेखेर त्यो यसको बारेमा साथीभाइहरूलाई पनि सायद थाहा छैन होला।
हजुर, मदेखि उहाँहरूले वक्तृत्व आउँछ भनेर आश चाहिँ गर्नुभएको थियो, म गरिरहेको छु त्यसैले आश चाहिँ गर्नुभएको थियो, तर यस्तोसम्मको आउँछ भनेर मलाई पनि आश थिएन।
हजुर, त्यो जुन पावर छ नि तपाईँलाई त्यहाँ हामीले हालेका भिडियोहरूमा, चारैतिर फैलिएका भिडियोमा तपाईँलाई एउटा सानो नेपालको चाहिँ डोनाल्ड ट्रम्प पनि भनेका छन् है। अब तपाईँको जुन भोइस अर्को एउटा प्रतिक्रिया कस्तो आएको छ भने यो WWW wrestling छ नि, त्यो रेस्लिङमा बोल्ने एउटा एङ्करिङ पनि भनेर भनेका छन्।
हजुर, पल हेइमेन।
अब यो दुईटै कुरा आइराख्दाखेरि होइन तपाईँ आफूले आफूलाई चाहिँ कस्तो महसुस गर्नुभयो, केबाट चाहिँ प्रेरित हुनुभयो तपाईँ?
अब उहाँहरूले मलाई धेरै व्यक्तित्व, उत्कृष्ट परराष्ट्रिय व्यक्तित्वहरू, अब हाम्रो राष्ट्रभन्दा पनि बाहिर विश्वभरि चिनिएका व्यक्तित्वहरूसँग पनि जोडेर भिडियोहरू बनाउनु भएको रहेछ। मैले हिजो साँझतिर हेरेको थिएँ। अब हाँस उठ्छ पनि, खुसी पनि लाग्छ, कस्तो कस्तो नि अचम्मित लाग्छ जे होस्।
तर तपाईँलाई चाहिँ वास्तविकमा चाहिँ भनौँ न केही न केही त स्पिच अरू कसैको नहेरिकन त जानिँदैन केही कुराहरू, त्यो सिक्नु तपाईँ चाहिँ कहाँबाट चाहिँ त्यो स्पिच यस्तो खालको स्पिच निकाल्नुपर्छ, यो भोइस निकाल्नुपर्छ भन्ने चाहिँ कहाँबाट आयो, त्यहाँबाट सुरु गरौँ न।
हजुर हजुर, अब मैले अघि पनि भनिसकेँ र हजुरलाई थाहा नै छ, मलाई राष्ट्रप्रति अति नै प्रेम छ। अब हेर्दै जाने भने हाम्रो इतिहासमा हाम्रो नेपालको धनी इतिहास छैन, हरेक चिजमा धनी छ हाम्रो इतिहास, वीरताको गाथाहरू होइन, हाम्रो पौराणिक संस्कृति, सम्पदा, सिप, त्यो हेर्दै जाँदाखेरि हाम्रो धेरै धेरै विद्वान व्यक्तित्वहरू पनि हाम्रो देशबाट उम्रिएका छन् र परराष्ट्रिय स्तरमा पनि हेर्ने हो भने धेरैवटा विद्वान व्यक्तिहरू उम्रिएका छन्।
हजुर,
म चाहिँ अब यस्तो कुराहरूमा धेरै रुचि राखिरहेको छु। अब ठ्याक्कै एउटा प्रेरणाको स्रोत भन्न मिल्दैन ठ्याक्कै होइन, तर म धेरै पनि अब जसरी हाम्रो अब राजनीति,
अर्थात् तपाईँलाई चाहिँ देश प्रेमले चाहिँ भित्रभित्र घोचिराखेको छ।
हजुर हजुर, त्यस्तो भन्दा नि हुन्छ एक प्रकारले।
तपाईँको भविष्यको लक्ष्य चाहिँ के छ?
अब भविष्यको लक्ष्य त अब त्यो ठ्याक्क भन्न पनि सकिँदैन, तर जहाँसम्म मैले देखेको छु, सोचेको छु, बुझेको छु, अब भर्खर 16 वर्षको कलिलो उमेरमै छु म अहिले पनि। अब मैले जहाँसम्म अहिलेसम्म भोगेको छु त्यो अनुसार हेर्दाखेरि चाहिँ मलाई मेरो समाजको लागि केही उत्कृष्ट नै गर्नु मन छ। मलाई मेरो समाज विकास गर्नु मन छ र त्यसद्वारै अघि बढ्दै बढ्दै राष्ट्रसम्म पनि पुग्नु मन छ।
पुग्न मन छ।
हजुर
अब यसको लागि चाहिँ तपाईँको जुन एउटा पावरफुल भोइस अनि तपाईँले त्यो भित्र चाहिँ अब यो जुन भ्रष्टाचारका कुराहरू पनि ल्याउनु भएको छ,
हजुर। अब हजुर यो विषयमा हेर्दाखेरि अब यसको आफ्नो आफ्नो व्यक्तिको आफ्नो आफ्नै त्यो सोच हुन्छ होइन, every person has their own perception भन्ने हुन्छ। जहाँसम्म मैले बुझेको छु from what I have learned throughout my experience, हाम्रो देशमा श्रमको कमी छैन। हाम्रो राष्ट्रको 40% को आसपासको जनसङ्ख्या जहाँसम्म मैले तथ्याङ्क हेरेको थिएँ युवाहरू नै छन्। र हाम्रो देश एउटा गर्वमय राष्ट्र थियो, तर अहिले हराउँदैछ। त्यस कारणले पनि मैले युवाहरूलाई उचाल्न खोजेकै हो। हामीले युवाहरू उचाल्नुपर्छ, यो सब हामीलाई थाहा नै छ। अनि त्यसै गरी अब भ्रष्टाचारको कुरामा आउने हो भने त अब हामीलाई थाहा नै छ, अलिक लाजमर्दो नै छ हाम्रो देशको अवस्था। त्यो कुरामा हेर्ने हो भने अब व्यक्तिले मलाई के भन्ला, त्यो भिडियो हेरेर कतिले नराम्रो भन्ला, त्यसको बारेमा म धेरै सोचिदिनँ पनि, किनभने
अर्थात् अब भोलिका दिनमा चाहिँ एउटा राजनीतिमा पनि यहाँले आउने एउटा सोच बनाउनु भएको छ। जुन देशमा हाम्रो देशमा भइरहेको अहिलेको अवस्था र व्यवस्था र जुन प्रधानमन्त्री जस्तो पदमा पनि एउटै व्यक्ति बारम्बार दोहोरिएर आउने क्रम परिरहेको बेला यहाँले चाहिँ एउटा भित्रैबाट चाहिँ भोलिका दिनमा चाहिँ म केही गर्नु गर्छु भन्ने एउटा आँट र जोस चाहिँ छ।
हजुर अब आँट र जोस त सानोदेखि नै छ। अब गर्दा गर्दै जाँदा जाँदै प्रगति गरिन्छ भन्ने मलाई आश छ। अब जीवन त एउटा दुःखदमय यात्रा नै भन्दा नि हुन्छ, यसमा धेरै सङ्घर्ष, धेरै दुःख भोग्नुपर्छ होइन, कष्ट भोग्नुपर्छ। अब हामीले अब एक्लै पनि अघि जान्छु भन्दा हुँदैन होइन, नि एकतामा बल भनिन्छ। अब साथ दिने व्यक्तिहरू हुन्छन्, आफू एउटा यात्रु हो, बाटोमा हिँडिरहेछ, अब राम्रो यात्रु अरू भेटिन्छ होइन आफू जस्तै, तिनीहरूले राम्रो बाटो देखाउने, हामी त्यही बाटोमा हिँड्ने हो भन्दै अघि बढ्छौँ।
अब हामी अलिकति अभिभावकका पनि कुरा गरौँ होइन। यहाँको अभिभावकले पनि यो भिडियो हेर्नुभयो होला, बुबा मम्मी दाजु दिदी बहिनी सबैले चाहिँ यो भिडियो हेरिसकेपछि आफ्नो छोराले गरेको यो प्रगतिलाई चाहिँ कसरी लिनुभयो र उहाँले तपाईँहरूलाई चाहिँ तपाईँलाई के भन्नुभयो?
हजुर हजुर, अब यो त रातो रातै भएको छ होइन, यसको बारेमा मैले चाहिँ आफै चाहिँ धेरै चर्चा गर्न पनि पाएको छुइनँ। अब त्यही हेर्ने हो भने चाहिँ मेरो जे होस् मेरो चिनजानको व्यक्ति, मेरो बुवा आमा, मेरो दाजु छ एकजना, अनि मेरो काका काकी मामा माइजू सबजना, मेरो पुरै सम्पूर्ण परिवार जो जो छरिएर बस्नुभएको छ विभिन्न ठाउँहरूमा, र मेरो चिनजानका व्यक्ति, मेरा साथीभाइहरू, मैले जस उहाँहरूको शिर ठाडो पार्न सकेको छु। यसमा मलाई पनि गर्व छ, मेरो बुवा आमालाई पनि गर्व छ, र मेरो भाइ भारदार सबैलाई गर्व नै छ।
अब हामी एकदम यो अन्तर्वार्ताको अन्तिममा छौँ। अब फेरि पनि हामी जुन स्पिचले यहाँलाई चाहिँ चिनाएको छ, प्लिज
हजुर, अब सकेसम्म प्रयास गर्छु, अहिले तयारी बिना अलिक।
हुन्छ एउटा speech.
Nepal is our country. We are its citizens, children. We are the daughters and sons of Nepal. We are the ones that will prosper this nation. We are the ones that will burn away the darkness. We will rise from the ground and reach the peak of success and prosperity.
धन्यवाद, ताली पनि बजाएँ। म अन्तिममा अब तपाईँले जुन अङ्ग्रेजीमा यो चाहिँ तपाईँले स्पिच दिनुभयो, यसैलाई अथवा यस्तै भनौँ न, यसलाई नेपालीमा पनि उहाँले चाहिँ भाषण दिएको भए हुन्थ्यो, स्पिच दिएको थियो भनेर धेरैले कमेन्ट गरेका छन्।
यस्तै विषय।
छोटो मिठो नेपालीमा पनि तपाईँको आवाजको दमलाई चाहिँ दर्शक सामु देखाइदिनुहोस् न।
नेपाल हाम्रो राष्ट्र हो, हामी यसका सन्तान हौ। यदि हामीले हाम्रो राष्ट्र बनाएनौँ भने कसले बनाउँछ? मलाई जवाब दिनुहोस्। हामी आज उठ्नुपर्छ। यदि हामी आज पनि सुतिराख्यौँ भने हाम्रो राष्ट्रलाई बनाउने को हुन्छ? हामीले आफ्नो आवाज उठाउनुपर्छ, हामी अघि बढ्नुपर्छ, हामीले सङ्घर्ष गरेर हाम्रो राष्ट्रलाई उजागर गर्नुपर्छ।
धेरै धेरै धन्यवाद हाम्रो मिडियाको तर्फबाट र यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा, एकदमै अन्तिममा तपाईँले पढाउने गुरु मध्येबाट तपाईँलाई यो प्रेरणा दिने कुन गुरुलाई सम्झिन चाहनुहुन्छ यति बेला?
हजुर, मैले यत्रो अब 10 कक्षामा अहिले छु, 13 वर्ष भइसक्यो पढेको होइन। म पहिले यति साह्रो रुचि राख्दिनँ थिएँ। म जब यो विद्यालयमा आएँ त्यहाँदेखि मलाई यसमा रुचि भयो र अब म सम्पूर्ण मेरो शिक्षक मण्डल, हाम्रो यो स्कुलको फाउन्डिङ टिम होइन, हाम्रो principal ma'am, director sir, in charge ma'am, सबैलाई मेरो यो प्रेरणा दिने व्यक्ति भन्न चाहन्छु। तर मूल हाम्रो vice principal sir Sagar sir हुनुहुन्छ, उहाँले नै मलाई बोल्नको लागि अघि बढाउनु भएको, उहाँले नै मलाई प्रेरणा दिनुभएको होइन। यहाँ उहाँलाई पनि यहाँ मञ्चमा बोलाउन चाहन्छु।
हाम्रो नजिकै सागर सर पनि हुनुहुन्छ। सागर सर, यहाँलाई स्वागत छ। अब भर्खरै तपाईँको विद्यार्थी आज होलीबेलको विद्यार्थी नेपालमा एउटा चर्चा पाएका छन्। युवाहरूको जोस चाहिन्छ भन्ने एउटा सन्देश बाबुले दिएको एउटा स्पिचले चाहिँ दिएको छ। तपाईँ के भन्नुहुन्छ, कति गर्व गर्नुहुन्छ यो बाबुकै अगाडि आफ्नो प्रतिक्रिया सुनाइदिनुहोस् न।
यो म जहाँसम्म लाग्छ उसले मसँग बोल्दा र हामी विगतका दिनहरूमा हामीले बातचित गर्दाखेरि पनि यही उसको पावरफुल स्पिच उसले दिने गर्थ्यो।
हस्, धेरै धेरै धन्यवाद सर। हामी उहाँका साथीहरूसँग पनि केही कुराकानी गर्न गइरहेका छौँ। पक्कै पनि यो झापा देश हाँक्ने व्यक्तिहरूको नेताहरूको लाइन छ यहाँ। केपी ओली, विश्वप्रकाश जस्ता नेता, राजेन्द्र लिङ्गदेन जस्ता नेताहरू पनि यही झापाली माटोमा जन्मिएका छन्। ऊ भाइ पनि यही झापाको माटोबाट चाहिँ आफ्नो आवाजलाई तिखारी राख्दाखेरि आज हामी उहाँका साथीहरूसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। तपाईँको साथी प्रिय आविष्कारले चाहिँ भर्खरै मिडियामा एउटा ट्रेनिङमा पुगिसक्नु भएको छ र देश विदेशमा एउटा चर्चामा आउनुभएको छ। एक शब्दमा भन्नु पर्यो भने कति प्राउड गर्नुहुन्छ
खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लागिरहेछ आफ्नो साथीको मेहनत, आफ्नो साथीको परिश्रमले गर्दा ऊ धेरै फेमस भएको छ।
तपाईँ, के भन्नुहुन्छ?
मलाई पनि धेरै खुसी लागिरहेछ। ऊ पहिल्यैदेखि यस्तै थियो अनि स्पिचहरू राम्रै थियो।
हजुर, क्लासमा पनि तपाईँहरूसँग यसरी अङ्ग्रेजीमै स्पिच दिने गर्थे, त्यति बेला तपाईँहरूले केही अनुमान गर्नुभएको थिएन।
हजुर, अङ्ग्रेजीमै गर्थेँ। थिएन त्यस्तो चाहिँ।
आज आविष्कार यसरी पपुलर हुन्छ भन्ने लागेको थियो यहाँलाई?
लाग्न त लागिरहेछ, उनको स्पिच धेरै राम्रो छ, अरू योभन्दा पनि अझै बढ्छ भनेर लागिरहेछ।
हजुर, ल, होलीको दिन यहाँले हामीलाई समय दिनुभयो। यति भन्दै म विजय बराल पनि आजको यस कार्यक्रमबाट बिदा माग्दछु। हस्त नमस्कार, जय होली, जय होली।
जय होली, जय होली।